डाक्टर शुक्र चेम्जोङ।
चेम्जोङ।
पूजा भइरहन्छ यहाँ?
पूजा त प्रत्येक महिनाको 22 गते हुन्छ। यो तपाईँहरू यहाँ आज आउनुभयो नि, मागै भएर आउनुभएको। यो भित्र रहस्य नै खुल्दैन क्या मान्छेहरूको। सृष्टि नै यहीँदेखि भएको हो नि त पहिले।
राजा रानी आएर यहाँ चाहिँ बसेको ठाउँ, त्यो भएर राजा रानी हो भन्छ,
त्यस्तो होइन नि, त्यस्तो होइन। पञ्चायती कालमा नामाकरण गर्दाखेरि राजा रानी बनाइदिएको हो क्या, सजिलो।
सजिलो भनेर। त्यही त, यहाँ दुईवटा ताल छ भन्ने कुरा पनि छ।
यहाँ तर यो चाहिँ थुनेको छैन।
त्यो ताल चाहिँ
अब पहिले गल्ती गरेको छ भने जाने हो, माफी माग्ने हो, छुने हो, अनि यसो 150 दिने हो, तपाईँको 1000 माफ हुन्छ एकचोटि छुनुभयो।
गल्ती त सबैले गरेकै छ नि। तपाईँले केपी ओली त्यहीँ गएको थियो कि क्या हो?
केपी ओली ती मागेको तिनचोटि,
ए
केपी ओलीले तिनचोटि ती मागेको
तपाईँको गिर्जाले म बाँचिन्जेल प्रधानमन्त्री ठाउँै भनेर मागेको ठाउँै त्यही।
त्यही ठाउँ
लो के छ? केपी ओलीले कसरी जित्यो थाहा भयो नि।
हो नि।
सबैलाई नमस्ते। यो भिडियो चाहिँ धनकुटाको राजारानी भन्ने ठाउँबाट हो। राजारानीमा ठुलो ताल छ, सबै हामीले देखेको तालै हो हैन। तालभन्दा अरू के छ त? यो तालको बारेमा अलिक मजाले बुझ्न कोसिस गर्दाखेरि हामीहरूले त्यहाँको एकजना स्थानीयसँग बोल्ने मौका पायौँ। सो उहाँसँग बोल्दाखेरि, उहाँसँग बुझ्दाखेरि लिएको एउटा यो भिडियो हो। सो राजारानीलाई तपाईँहरूले पनि मजाले बुझ्नुहोस् भनेर हामीहरूले यो भिडियो एउटा तयार गरेका छौँ। सो यो भिडियो अन्तिमसम्म हेरेर राजारानीको बारेमा तपाईँहरू पनि छर्लङ्ग हुनुहोस् भन्न चाहन्छु भन्दै भिडियोलाई स्टार्ट गर्न चाहन्छु है त।
अब हामी मन्दिर त आयौँ, घुम्दै घुम्दै हामी इटरीबाट आएको है, तल पोखरीमा आयौँ।
हजुर हजुर हजुर
त्यहाँ आइसकेर यहाँ राजारानीको मन्दिर पनि छ, मन्दिर घुमौँ भन्दाखेरि तल मन्दिर देखिन, अब त्यो ताल मात्रै देखियो।
हजुर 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 हजुर
अस्ति आउँदाखेरि पनि ताल ताल घुमियो चलियो। आज चाहिँ यसो आइसक्दाखेरि अलिकति ल नि त यो ठाउँको खास मन्दिर पनि छ है भनेर अरूलाई पनि थाहा दिउँ न त भनेर गुगल गर्दा ठ्याक्कै यहाँ देखायो। अनि यहाँ आउँदाखेरि ठ्याक्क तपाईँ हुनुहुँदो रहेछ, चिटिक्क मन्दिर पनि बन्दै रहेछ।
हजुर।
अनि तपाईँको नाम भनिदिनु न।
ए मेरो डाक्टर शुक्र चेम्जोङ।
डाक्टर शुक्र चेम्जोङ।
चेम्जोङ।
म त डाक्टर साहबसँगै बस्दै रहेछु नि त हो। अनि हजुर चाहिँ यहाँ कसरी?
म चाहिँ यहाँको अहिलेको प्रमुख पुजारी, यो किराँत जुमा सम्बङ मङहिमको प्रमुख पुजारी।
ए भनेपछि यो मन्दिर चाहिँ लिम्बूहरूले पुज्ने कि सबैले पुज्न मिल्यो?
पुज्नु सबैले मिल्छ, तर सादाबाट, सादा अब
सादा भन्नाले ए काटमार हुनु भएन?
फलफुलबाट पुज्नु मिल्छ, काटमार भएन, हत्या गर्नु भएन।
भएन, हजुर।
सादामा जसले पुजे पनि मिल्छ यहाँ।
त्यही भएर सादा पूजा भइरहन्छ यहाँ
पूजा त प्रत्येक महिनाको 22 गते हुन्छ।
जहिले।
मासिक 22 गते हुन्छ। दैनिकी बिहान बेलुका सेवा हुन्छ।
अनि कहाँ कहाँबाट आउँछ मान्छेहरू
मान्छे त यहाँदेखि आउँछ सबै, यता धरानबाट, यता अब तपाईँको डाँडा बजार, टाढो टाढोबाट पनि आउँछ यहाँ
पूजाकै लागि?
पूजाको लागि आउँछ। यता क्षेत्रकोहरू त मासिक अनिवार्य नै उपस्थित हुन्छ।
त्यो पूजा चाहिँ बिहान हुन्छ कि बेलुकासम्म हुन्छ?
बिहानदेखि दिनभरि हुन्छ, 2-3 बजेसम्म हुन्छ।
दिनभरि? तपाईँले नै हेर्नुहुन्छ सबै?
हामी सबै हेर्छौँ, अरू पनि अरू पुजारीहरू पनि आउनुहुन्छ।
तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ?
म यहीँ बस्छु। यो म 2074 सालदेखि म यहीँ बसेको।
ए तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवार मेरो मिसेस हुनुहुन्छ, मेरो छोरा धरानमा पढ्दैछ, छोरी काठमाडौँमा हुनुहुन्छ, एकजना छोरा यहीँ छ। हामी तिनजना परिवार, जम्मा 5जना छौँ।
ए धेरै हुनुहुँदो रहेछ त। अहिले चाहिँ तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ यहाँ?
होइन, अहिले तिनजना छौँ, नानी पनि छ, हामी तिनजना छौँ।
ए नानी चाहिँ
नानी उता भित्र बसिराख्नु, एक्जाम छ र पढ्दै हुनुहुन्छ,
ए यहीँ छ। ए कतिमा पढ्दैछ नानीहरू यहीँ?
अहिले 8मा पढ्दै हुनुहुन्छ। यहीँ राजारानी पुण्य माविमा।
ओके। यो मन्दिरको बारेमा अलिकति खुलाइदिनु न, यो मन्दिर कसरी भयो यहाँ?
यो मन्दिर भनेको अब यो किनभने यो अलिकति किराँत इतिहासबाट अलिकति सम्बन्धित छ।
हजुर।
अब किराँत जुमा सम्बङ माङहिम भन्ने नामबाट यहाँ राखिएको छ। किराँत भनेको अब हाङसम थेवा शिवजी नै हो होइन, युमा भनेको पार्वती इष्ट देवता, त्यही अनुसारको सम्बङ भनेको चाहिँ अब पुज्ने, त्यही अनुसारको हिसाबले चाहिँ यो किराँत जुमा सम्बङ माङहिम भनेर यो राखेर अहिले यो मन्दिर निर्माणाधीन अवस्थामा छ। अहिले यो स्टार्टिङ चाहिँ तपाईँको 68मै यसको चाहिँ स्टार्टिङ भएको, तर अब 70 चाहिँ अलिअलि यो रोडहरू व्यवस्था गरेर अनि त्यहाँदेखि 74देखि चाहिँ यो 73-74देखि चाहिँ बन्नु सुरु भएको। यो त यसको इतिहास।
भनेपछि तपाईँ आएदेखि नै सुरु भइरहेको?
म पढाइसकेर आएँ अनि त्यहाँदेखि अब हाम्रो गुरुज्यू लारुम्बामा हुनुहुन्छ, गुरुज्यूले होइन तपाईँ पढे लेखेको मान्छे बाहिर जानु हुँदैन, अब त्यही मन्दिरमा नै गएर बस्नु, त्यो अब मन्दिरहरू अलिक देखरेख गर्नुपर्छ भनेपछि म यहीँ आएको, डाइरेक्ट यहीँ बसिराखेको छु अहिले,
ओहो, ल धन्यवाद।
बसिराखेको छु यहीँ होइन, यतै छ, यस्तै छ होइन।
यहाँ त सुन्तला भयो।
अब यहीँ बसिराखेको छौँ। अब गाउँ गाउँमा अब सेवा गर्नु जानुपर्छ, पुजारी बोलाउँछ, सेवा गर्नु जान्छौँ आउँछौँ, यस्तै छ।
ए तपाईँ नै जानुहुन्छ गाउँमा?
हामी पनि जान्छौँ गाउँमा।
ए तपाईँलाई चाहिँ अब कसले हेरिरहेको हो त? अब तपाईँलाई पनि हेर्नु पऱ्यो, तपाईँले मन्दिर हेरिरहेको छ
होइन, हेर्ने कुरा त अब म अहिलेसम्म त आफै बाँचिराखेको छु, आफै आफै।
होइन? अब म त अब लाग्यो कि अब हुन्छ नि तपाईँहरूको पनि केही कम्युनिटी होला नि त,
जो संरक्षक चाहिँ हाम्रो गुरुज्यू नै हुनुहुन्छ माथिदेखि।
समिति छ?
अनि समिति छ नि हाम्रोमा, माथि गुरुज्यूहरूको समिति छ, संरक्षित चाहिँ माथिदेखि नै हो हामी।
ए
हाम्रो आत्मानन्द लिङ्देन गुरु अनि गुरुआमा अब साम्बा पवित्र आङमा लिङ्देनहरू हुनुहुन्छ, उहाँहरूसँगै संरक्षितै हो। यहाँ बोर्डमा पनि लेखिरहेको छ, प्रमुख संरक्षक उहाँहरू नै हो। हामी त उही 11 जना समिति छौँ। 11 जना समितिमा अब अहिलेसम्म म चाहिँ उपाध्यक्ष व्यवस्थापकमा छु।
तपाईँ पनि हुनुहुन्छ मेन कोर मेम्बरमा? ए उपाध्यक्ष हुनुहुन्छ।
हजुर। अनि त्यो कारणले गर्दाखेरि अब ठिकै छ, बसिराखेको छौँ। अहिले सेवाहरू हुन्छ। अब अहिले म लारुम्बाबाट अहिले मात्रै आइपुगेको म, हिजो मिटिङ थियो।
साइज जुरेछ, तपाईँसँग भेट हुन साइज जुरेछ मेरो।
सायद छ।
नत्र भने प्राय उहाँ त
बाहिरै हो,
म बाहिरै हुन्छु प्रायः जसो।
बाहिर भाग्य त मैले कतिलाई खप्पर लिएर आएको छु नि।
होइन, हो नि मिटिङ। अनि यसको खास इतिहास चाहिँ अब यो मावरक पावरकको बिचमा यो पहिलेको इतिहास चाहिँ के छ भने, यो मावरक पावरकको बिचमा माङतुमसिङ कोकमा भन्नुको अर्थ चाहिँ मामाङ र पामाङ भन्छ हाम्रो किराँत भाषाबाट। मामाङ र पामाङ चाहिँ यहाँ आएर उहाँहरू बस्ने ठाउँ, खेल्ने ठाउँ, मिटिङ गर्ने ठाउँ, यहाँ भलाकुसारी गर्ने ठाउँ चाहिँ हो क्या यो इतिहासमा।
यो डाँडा
यो डाँडा यो माङतुमसिङ कोकमा भन्छ, अनि यसलाई डाँडा भनिन्छ नेपाली भाषाबाट। हाम्रो भाषाबाट चाहिँ माङतुमसिङ कोकमा भन्छ।
कोकमा
माङतुमसिङ कोकमा
माङतुङ
लिम्बू भाषामा भनौँ न।
लिम्बू भाषाबाट, किराँत भाषाबाट भनौँ न। अनि त्यो कारणले गर्दाखेरि त्यो एकदम यो चाहिँ अति उपयुक्त ठाउँ हो। यो फेरि यो तपाईँहरू यहाँ आज आउनुभयो नि, मागै भएर आउनुभएको, यो भित्र रहस्य नै खुल्दैन क्या मान्छेहरूको। यो मागै भएर तपाईँहरू आज उपस्थित हुनुभएको हो तपाईँहरू।
र यो त्यस्तै गर्ने ठाउँ हो,
त्यस्तै गर्ने ठाउँ। यो मान्छेले कति सोध्छ कि म यहाँ पुग्छु भन्ने कति सोध्छ, त्यो युवा नखुल्दा यहाँ आउँदै आउँदैन मान्छेहरू, पुग्नै सक्दैन क्या यहाँ कति मान्छेहरू।
भित्रबाटै हुनु पर्यो त्यो खोज्ने अनुसन्धान गर्ने,
भित्रैबाटै मागै भएर यहाँ त आइसकेपछि मागै भएर आउने हो नि त।
सबै कुरा मिलिरहेको रहेछ है अहिलेसम्म चाहिँ।
त्यो चाहिँ आध्यात्मिक
मरेर नै पुग्ने ठाउँ। यो मन्दिरको नाम अनुसार किराँत युमा सामाङ माङहिम भनेको, युमा भनेको हाम्रो पार्वती, हाम्रो किराँतीहरूको इष्टदेवी नै युमा।
पार्वती
अनि साम्माङ माङहिम भनेको साम,
साम
साम भनेको आत्मा नै।
हामी ए आत्मा
आत्मा, माङ भनेको ईश्वरसँगै हुने।
मरेर हाम्रो आत्मा कहाँ जान्छ?
माङहिम।
साम भनेको आत्मा हुन्छ, माङ भनेको ईश्वर हुन्छ, सँगै जोडेर जे होस् हामी मर्दाखेरि हिसाब किताब यहीँदेखि हुने हो। यो मन्दिरको आत्मा नै हाम्रो यहीँदेखि सब लीन भएर आउने जाने गर्ने हो क्या पछि।
यो त एकदम गहिरो रहेछ त।
है रहस्य यहाँ गहिरो छ क्या यसको। सृष्टि नै यहीँदेखि भएको हो नि त पहिले। यो इतिहासमा यही छ, तर अलिकति बिचमा अब जे जसो भए पनि अलिक नबुझ्नु गाह्रो छ। सृष्टि नै यहीँदेखि हो नि। यो बुझ्दाखेरि मावरक भनेको अब यता सृष्टि, पावरक यता, अनि यहाँ माङतुमसिङ भनेको सृष्टि यहीँदेखि भएको हो।
राजा रानी अब यहाँ चाहिँ कस्तो बुझाइ छ भने, बुझाइ चाहिँ कस्तो छ भने बाहिरबाट यसो हेर्दाखेरि चाहिँ राजा रानी बसेको ठाउँ हो यो।
यो चाहिँ पछि नामाकरण भएको।
राजा रानी आएर यहाँ चाहिँ बसेको ठाउँ हो, त्यो भएर राजा रानी हो भन्छ।
त्यस्तो होइन नि, त्यस्तो होइन। राजा भनेको पावरक हो, रानी भनेको मावरक हो।
नामाकरण चाहिँ त्यस्तो हो।
नामाकरण चाहिँ परिवर्तन भएको क्या। खासमा चाहिँ हाम्रो यो इतिहासले चाहिँ खोजेको चाहिँ मावरक पावरकै हो, तर अब त्यो पछि अब यो अब पञ्चायती कालमा नामाकरण गर्दाखेरि राजा रानी बनाइदिएको हो क्या, सजिलो त्यो अनुसार बनाइदिएको मात्रै हो।
सजिलो भनेर।
नभए खासमा यो मावरक पावरकै अहिले पनि यहाँ मावरक यही गाउँ हो, पावरक उति हो। तपाईँले सोद्धा थाहा भइहाल्छ, स्पष्ट छ, बोलिराखेको
स्पष्ट इतिहास बोलिरहेको छ नि।
ए गाउँको मान्छे सबैले भन्छ त्यही।
सबै भन्छ मावरक यहीँ तलतिर
सबैले उनीहरूलाई मावरकै भन्छ, यता
ए गाउँको
पावरकै भन्छ।
पावरकै भन्छ।
नामै मावरकै हो।
मावरक पावरकै।
अनि मावरक ताल यहाँ छ, पावरक ताल यो गिरानको छेउमा
त्यही त, यहाँ दुईवटा ताल छ भन्ने कुरा पनि छ।
तर त्यो ताल चाहिँ के उयो पहिला अत्यधिक उयो वस्तु भयो, अब त्यहाँ पाचु गर्नु नहुने, जस्तै फोहोर मैला
यहाँ, तर यो चाहिँ थुनेको छैन, फोहोर मैला गर्नु नहुने,
फोहोर मैला
गर्नु नहुने, मान्छे पनि तानी लाने अरे, वस्तु भाउ पनि तानी लाने।
तानिहाल्ने
अनि अब गोठाल गर्दाखेरि चाहिँ ढुङ्ग्रो बोकेर गोठाल गर्नु पर्थ्यो अरे, ढुङ्ग्रोमा पिसाब गर्ने दिसाब गर्ने
किन टुङ्ग्रो चाहिँ? ए मतलब त्यहाँ हुनु भएन, त्यहाँ
हुनु भएन,
फोहोर गर्नु भएन।
फ्याल्नु भएन,
हुने बित्तिकै तानिहाल्थ्यो अरे नि त तालमा।
तानिहाल्ने।
यहाँ तल
अनि त्यस्तो गर्दाखेरि चाहिँ यो अत्यधिक उयो भयो भनेर उयो तागेर निवाफुमा ईश्वरले नै उसको आँखा फुटाइदिएर मुनि मात्रै पानी छ, माथि चाहिँ धाप छ, त्यहाँ टेक्यो भने यहाँ टेक्यो पारी सबै हल्लिन्छ, ट्राई गर्दा हुन्छ।
यहाँ सिंहवालीको बोट भन्छ, सिंह दिन्छ,
जान दिन्छ त्यहाँ?
दिन्छ नि त्यहाँ मेन उता
यहाँ गिरानदेखि साइडमा छ,
कुन गिरान?
ईश्वर खेल ग्राउन्ड छ नि,
यो ठुलो गिरान छ नि वरतिर, त्यहाँनिर यस्तो झ्याम्मै झ्याम्मै सिंहवाली जस्तो छ त, सिंहवाली होइन त्यो,
हामी पनि याद गऱ्यौँ
त्यो ईश्वरले नै झट्टी हानेको
सिंहवाली तपाईँले त्यो रुखै चिनिँदैन, त्यो बिचमा हानेको छ क्या त्यहाँ झ्याम्मै।
जसोमा त्यो
त्यो ताल थियो पहिले होइन सानो, त्यहाँ चाहिँ तान थियो अरे होइन, ताने यस्तो तान्थ्यो अरे।
यस्तै निचा रोपेको छ, तिनवटा निसा रोपेको,
त्यो गिरानमा पुगेपछि तपाईँले देखिहाल्नुहुन्छ, ठ्याक्कै छ त्यहाँ चुम्बकीय तत्त्व।
सुम्निचा रोपेको छ,
सिंहवाली जस्तो देखिन्छ बाहिरबाट, तर भित्र गएर तपाईँले निरीक्षण गर्नुहोस् होइन, त्यो रिसर्च गर्नुहोस्, त्यो सिंहवाली छैन त्यो।
तर होइन। त्यो काठहरू राखेको छ, काठ टेक्दै जाँदाखेरि लडे पनि डुबिँदैन।
अहिले जाउँ है,
अहिले यसो गएर त्यहाँनिर निरीक्षण गर्नु न भइहाल्छ।
अनि एक छेउमा टेक्दा अन्जानमा खुट्टा भाँसी गयो भने यस्तो लड्नुपर्छ,
अगाडि जानु भएन,
नत्र भने सिधै उभियो भने ऊ तल तल भाँसिँदै जान्छ, भसी जान्छ।
अगाडि जानु त हल्लिनु भएन, हल्लिँदा त तल धसिन्छ नि त, बरु नचल्ने, बरु बिस्तारै यस्तो बामे सर्दै आउने त्यस्तो हो।
भाँसिन्छ,
काठहरू राखेको छ, त्यो जोखिम हुने ठाउँ
काठहरू राखेको छ, हामी सेवा गर्छौँ त्यहाँ कार्तिक 22 गते अनिवार्य त्यहाँ पनि सेवा हुन्छ, यता पनि सेवा हुन्छ, यहाँ तालमा दिन्छ।
मान्छेहरूलाई हिँड्न दिँदैन होला।
दिन्छ, काठ राखेको
त्यहाँ घर पनि छ, यस्तो घुमेर आएर त्यहाँ गाडी जान्छ, त्यहाँ ठ्याक्कै जाँदा भइहाल्छ, एकदम राम्रो छ त्यहाँ।
ल त्यहाँ पनि जाने।
यो इतिहासै यो हो कि एकदम यो यसको चाहिँ महत्त्व चाहिँ एकदम जटिल छ, यो गहिरो छ क्या, यो विश्व मानवसँग जोडिने खालको चाहिँ इतिहास छ यो।
यसको लेखेको नि होला नि इतिहास।
होइन, इतिहास त अहिले लेखेको छैन यो। अब इतिहास मन्दिर हो, यो नौताले मन्दिर हो, बन्नै बाँकी छ।
यो नौ तला हुन्छ,
नौ तला।
नौताला जाने हो त, जानुपर्ने,
जानुपर्ने।
यो ऊ नौ तलाको नि रिलेसन रिलेटिभ नै हो नि, यो कल्चरसँगै रिलेटिभ हो।
ठ्याक्कै जस्तो नौतालासँग
पूजा गर्दाखेरि नौ तला गरिन्छ क्या।
हाम्रो वास्तुसँग
वास्तुसँग वास्तु विज्ञानसँग ठ्याक्कै जोडिने हो।
हो, त्यो उधौली उँभौली मान्ने बेलामा नि त्यो कुन बेलामा तपाईँहरूले त्यो गर्नुहुन्छ?
त्यो त बनिसकेपछि ठ्याक्कै त्यो त अब गुरुज्यूले यो 33 कोटी देवी देवता ल्याउने ठाउँ हो क्या यहाँ।
हामी
नौ तला
नौताला मन्दिरै बन्छ, ट्याक्कै बन्छ होइन। यसको जस गजुर चाहिँ तालमा देखिन्छ, तल
पहिला पहिला अब
देखिनु पर्यो,
देखिनु पर्यो, देखिने नै हो, डिजाइन त्यही छ।
डिजाइनै त्यो छ यो तलको तालमा।
पछि त यो प्रलय हुन्छ भन्ने कुरा छ नि त, यो यता तलको त प्रलय हुन्छ भन्ने कुरा छ नि त।
किन
यो अब पाप धेरै हुन्छ नि त यहाँ, अब हामी माटोमाथि धेरै अब धेरै सत्य गर्नेहरू कम छ, अब असत्यहरू धेरै छ, अनि धेरै पाप भएपछि त यो बोझ हुन्छ नि त, बोझ भएपछि त जमिनमा हलचल हुन्छ, हलचल भएपछि यो इतिहासमा पछि डुब्छ भन्ने कुरा छ क्या।
हलचल हुन्छ?
यता
यो नौ तले डुब्छ, नौ तले मात्रै रहिरहने भयो, तल सबै डुब्ने भयो।
डुब्दैन यो त, यहाँ रहन्छ, यहाँ रहन्छ, तल डुब्ने कुरा छ। यो चाहिँ पछिको कुरा हो क्या अहिले।
पछि अब यो समय लाग्छ, तर पछि हुने त्यही हो।
हुने त्यही हो, अनि त्यो अनुसार बनेको।
तपाईँको उयो रानीतालले पर्खेको होइन, यहाँ नागबेलीमा पर्खिराखेको छ नि राजाले, यस्तो घुमेर पर्खेको त्यो कस्तो, नत्र भने ऊ त यता कोसी जानुपर्ने, तर त्यो के भएर चाहिँ पर्खेर अनि खाताम त्यो अँध्यारोमा तल पसिगएको छ नि।
पानी त्यहीँ घुमेको। त्यो मुनि त्यो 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 झर्ना छ नि तल, त्यहाँ म गएको छु
यो पानी चाहिँ यता जानुपर्छ। पानी चाहिँ यता जानुपर्छ।
खासमा चाहिँ।
यस्तो भन्छ कि अब हाम्रो भाषाबाट कुसाङदो कुलिङदो क्याम्पमा जस्तो अब माङवा हाङवा कुङमा भन्छ, अब जस्तो कुसाङदो कुलिङदो क्याम्पाको लागि चाहिँ यो पानी चाहिँ तम्मरमा जानु पर्यो क्या, सप्तकोशीमा विलय हुनु पर्यो हामीले फोहोर गरेको चिजहरू चाहिँ। अब यो भनेको खादाम भनेको चाहिँ एकदम यो अँध्यारो ठाउँ हो क्या। अँध्यारोमा गयौँ भने हामीले केही पनि देखिँदैन नि त, हामीले हेर्ने नै उज्यालो हो क्या, उज्यालोको पाटा हुन्छ नि त।
बा यतै ओह्रालो भएर यता बगेको कि
होइन, त्यस्तो होइन नि, पछि यसलाई थुनिन्छ अनि यतै तलतिरै जान्छ।
थुनिदिने?
होइन, अटोमेटिक, यो अटोमेटिक हुन्छ, माङले गर्ने हो नि यो त।
ए
हामीले गर्दा त अहिले रिसाइहाल्छ नि।
यो सृष्टिले नै गर्दै जान्छ।
सृष्टिले नै पहिले गरेको, अहिले त्यता खुल्यो भने पछि यतै खुल्ने हो
यहाँ त
पछिको इतिहासमा।
गहिरो रहेछ त्यो कुरा पनि।
अनि यो मन्दिरको नाम पनि गहिरै राखेको छ। यहाँ चाहिँ हामी पछि मरेपछि चाहिँ यहाँ आउने हो क्या सबै, यसको आत्माहरू चाहिँ यहाँ लिनु हुने हो, आउने हो।
आत्मा चाहिँ यहाँ आयो, शरीर जहाँ भए पनि
शरीर जहाँ भए पनि यहाँदेखि लिन भएर टचिङ भएर जान्छ।
आत्मा यहाँ आउनै पर्ने हुन्छ।
होइन, त्यो त अब त्यो माने अनुसार। अब अहिले त यस्तो छ नि, हामी फ्याक्सन छौँ नि। अब तपाईँको आध्यात्मिक चिन्तनले के भन्छ त भन्दाखेरि जसो छेत्री बाहुनहरूको काशी मुक्ति हुन्छ, अब तपाईँहरूको टिप्टेनहरूको उता तिब्बतमा मुक्ति हुन्छ, मुस्लिमहरूको मक्का मदिनामा हुन्छ, हाम्रो किराँतीहरूको फक्ताङलुङमा मुक्ति हुन्छ। यो त अलग अलग मुक्ति हुने ठाउँ छ नि त। जस्तो क्रिस्चियनहरूको एरुसलममा मुक्ति हुन्छ, अहिले त त्यस्तो छ नि त।
हो,
अहिले त यो मुक्ति हामी मर्दाखेरि जाँदाखेरि त्यसरी जाने हो नि। हाम्रो दुईवटा आत्मा हुन्छ नि त खासमा, एउटा बाहिर हुन्छ एउटा भित्र हुन्छ, दुईवटा हुन्छ क्या, टचिङ भएको हुन्छ यो आध्यात्मिक चिन्तनमा।
भित्र
तपाईँ त्यो बाहिरको आत्मा गइसकेपछि तपाईँ त्यो नाइन्जेलसम्म तपाईँ सुत्नु सक्नुहुन्न। तपाईँ ठक्कै जति ओछ्यान लगाए पनि तपाईँले निन्द्रा लाग्दैन। त्यो आएपछि त्यो भित्र आउँछ अनि सँगै भएपछि मात्रै निन्द्रा लाग्छ। त्यही आत्मा नै जाने हो क्या पछि हामी मर्दाखेरि।
त्यो सातो गयो भन्छ नि,
हो, सातो त्यो घुमिराखेको हुन्छ, त्यो दुःख पाउँछ नि त। दुःख पाउँदाखेरि तपाईँले बिमारी भइरहेको छ, अनि जति सुत्छु भन्दा पनि निन्द्रा लाग्दैन। अनि पछि हामी जाने भनेको नै त्यही नै हो आत्मा मर्दाखेरि।
अझै खाना भाइ सुन्तला।
अब जस्तो तपाईँहरू हामी जस्तो अब यहाँ
यहाँ पनि छ।
लाइन छ आन्टी, यहाँ लाइन छ, लाइन फोन चार्ज गर्नलाई क्या।
एकजना छ नि लाइन, जस्तो उदाहरणको लागि अब एकजना मान्छे सिरियस मर्नु आँटेको छ भने त्यो मान्छे चाहिँ जानु आँटेको छ भन्दाखेरि त्यसको माना पुरा हुन्छ। माना पुरा भएपछि चाहिँ अब जस्तो आध्यात्मिक चिन्तनको त पाटा पाटा हुन्छ नि त। अब किराँतको अब किराँतकै पाटाबाट आउँछ। अब जस्तो अब राम्रो काम गऱ्यो भने राम्रै आउँछ, नराम्रो काम गऱ्यो भने त्यस्तै, त्यही अनुसारको हाम्रो हो क्या यो। त्यही भएर कर्म राम्रो गर्नुपर्छ मान्छेले भन्छ नि, त्यही जस्तै हो सर।
यो त म नि मान्छु, कर्म त राम्रै गर्नुपर्छ।
कर्म राम्रो गऱ्यो भने राम्रो हुन्छ, अब कर्म राम्रो गरेन भने फल राम्रो दिँदैन।
कर्मले पुस्ता पनि पछ्याउँदो रहेछ जस्तो लाग्यो।
अब त्यो त तपाईँ जन्म लिएर आउने हो नि, तर बुद्धिस्टहरूमा चाहिँ आउँदैन। किनभने बुद्धिस्टहरूले चाहिँ के सर्कुलर भन्छ नि, लामाहरूसँग हामी त एट्याच हुन्छ नि त, हामी त ज्योतिष ठुल्ठुलो ज्योतिष कन्स्ट्रक्सनमा जान्छौँ, हामी त सबैसँग बहस हुन्छ नि त। लामाहरू चाहिँ नआउने अरे, उहाँहरू यो लोकमा चाहिँ दुःख पाइन्छ अरे, उहाँहरू चाहिँ नआउने भन्ने कुरा हो क्या।
आउँदै नआउने, यो लोक दुःख लोक हो,
उहाँहरू नआउने, यो लोक दुःखको लोक हो, नआउने भनेर उनीहरू आउँदैन। किन उनीहरूले एउटा दियो मात्रै जलाउँछ नि त।
एउटै मात्रै।
अनि हाम्रो चाहिँ फेरि के हुन्छ भने दियो हुन्छ, क्लास हुन्छ, क्लासमा पानी हुन्छ, यता दियो हुन्छ। अब यता क्लासमा पानी भएपछि त्यो पानी चाहिँ भनेको चाहिँ उत्तुगेन भनेको चाहिँ जस्तो फर्केर आउने हो क्या, हामी पुनः अवतार आउने
हाम्रो पुनर्जन्म छ।
छ। हामी मागेको हामी फेरि आउँछौँ यहाँ, जस्तो यो बिरुवा रोप्छौँ फेरि जन्मेर खान्छौँ भन्ने कुरा हो कि आउने फिक्स हो क्या, आएर खाने हो। अब जस्तो हामी अब हामीलाई आध्यात्मिक चिन्तनमा अब हामी भोलि गएर स्वर्ग जाने बित्तिकै हाम्रो छोरा नातिहरूको कोखमा 100% आउने हो क्या, फिक्सै हुन्छ, तपाईँले फिक्सै आउनुहुन्छ। तर कर्म राम्रो गर्नु पर्यो, नराम्रो कर्म गऱ्यो भने तपाईँ उहाँको कोखमा आइँदैन।
अब यो कर्म त अब यत्रो साल भइसक्यो, उमेर हेर्नु अब 28 29 वर्ष गइसकेँ म। अब 28 29 वर्षमा त अब मैले कर्म कतिको काम बिगारिसकेँ। अब मलाई राम्रो बन्नु मन छ, भनेर चाहिँ अब म आजबाट म सुध्रिन थालेँ भने अब मेरो के राम्रो हुन्छ?
हुन्छ नि, त्यो त राम्रो कुरा हो नि। त्यो त तपाईँको गल्ती भइसकेको कुरा एक्सेप्ट गरेर अगाडि बढ्नु भनेको त राम्रो कुरा हो नि तपाईँको। अनि
होइन, नभए त तैँले पहिल्यै काम बिगारिसकिस् होइन, अब काम बिगारिसकिस्, अब तँलाई चाहिँ ठाउँ छैन भन्ने भन्दा
होइन होइन, त्यस्तो हुँदैन। जस्तो अब हामी पहिले धर्ममा हामी पहिले मासुहरू जाँड रक्सी खान्थ्यौँ, अब अहिले हामी खाँदैनौँ, हामी एकदम तपस्या गर्छौँ, शुद्ध सहकारीमा हिँड्छौँ।
खाइयो।
हामीले त अहिले त माङले अनि एकदम ओथ्रा जस्तै बनाएर राखेको छ नि त माङले, अनि रक्षा गर्छ। त्यस्तै हुन्छ के तपाईँलाई पनि। अनि ठुल्ठुलो महात्माहरूको खुट्टाहरू चाहिँ छुनुपर्छ, तपाईँहरूको 1000 माफ हुन्छ एकचोटि खुट्टा छुनुभयो भने। त्यही भएर त महात्माहरूको ठुल्ठुलोकोमा गएर खुट्टाहरू छुनुपर्छ भन्नुको अर्थ चाहिँ हो। तपाईँले 1000 गल्ती गर्नुभयो भने नि एकचोटि छुनुभयो भने माफ हुन्छ। जस्तो गुरुज्यूकोमा जानुभयो, गुरुज्यूकोमा एकचोटि छुनुभयो भने 1000 तपाईँले गल्ती गरेको माफ दिन्छ।
होइन, अब मैले यसलाई
त्यो चाहिँ हटाउनु पर्ने छ। अगाडि भयो होइन, चप्पल आइरहेको रहेछ कि।
चप्पललाई होइन अर्ग्यानिक राखेको मैले, सोचेर एकदम लोकल
ए राखेको, ए राखेको।
ठिकै छ।
बनाएको
अनि त्यस्तो खालको त्यही छ।
होइन। अब यो शिर निहुराउन त म जहाँ भेट्यो जसलाई भेट्यो त्यही निहुर्याउने नै हो होइन।
हाम्रो पूजा
होइन, शिर निहुराएर दान पुण्य पनि गर्नु पर्यो, मन्दिरमा दान गर्नु पर्यो।
दानपुन पनि
अब तपाईँको भित्रबाट जस्तो त हजुरहरू बिहानै हिँड्नुभयो, बिहान हिँड्ने बित्तिकै एउटा आध्यात्मिक चिन्तन हुन्छ। जस्तो आध्यात्मिक चिन्तन भनेको बिहान उठेर सबै आध्यात्मिक चिन्तन नै हो, तर खालखाले हुन्छ नि त। कहिले रक्सी खाएर एकटक लगाएर आध्यात्मिक चिन्तन गरेर हिँड्छ, कहिले धुपबत्ती बालेर हिँड्छ, कहिले दियो ग्लास बालेर हिँड्छ, कहिले प्रार्थना गरेर हिँड्छ। तर गन्तव्य त हामी त जाने त एउटैमा जाँदैछौँ नि। त्यही समस्याहरू चाहिँ उता उत्पन्न हुन्छ क्या, गाडी एक्सिडेन्ट हुने, अब कोही पापीहरू चढिराखेको हुन्छ, त्यसमा धेरै सम्भव असम्भव सम्भव हुन्छ क्या। अब तपाईँ बिहान उठ्नुभयो, बिहानै दियो ग्लास जलाउनु भयो, माङ सम्झिनु भयो, त्यो आध्यात्मिक चिन्तन हो।
म त्यो बाटोबाट आएँ, अब अर्को फेरि केही नगरिकन हिँड्यो
म यहाँ
तर माग सम्झेर
तर सँगै हिँडिरहेछन्।
माङ सम्झिनु भयो नि त। माङ सम्झेपछि तपाईँको यहाँ माङ बस्यो नि त, माङ ईश्वरहरू बस्छ। आध्यात्मिक चिन्तन भनेकै यही हुन्छ नि त, पाटा पाटाबाट हुन्छ।
कसैले नपाएर त्यो
तर भोगबली चाहिँ दिनु हुँदैन। आत्मा कसैले हत्या गरेर चाहिँ तपाईँले त्यो राम्रो फल दिँदैन,
मलाई नि मन पर्दैन यो त।
त्यो हुँदैन। तपाईँले फलफुल चढाउने हो होइन, अब मठ मन्दिरहरूमा चढाउने हो, शक्तिशाली ठाउँहरू ठुल्ठुलो महात्माहरू हुन्छ, उनीहरूकोमा गोठ छुने हो
अनि त्यो उयो यस्तो हुन्छ नि, जस्तो के अरे पाथिभरा माताहरूले त उनीहरूले बलि नै चढाउनु पर्छ भन्छ नि, त्यो चाहिँ के?
होइन। त्यो त बलि त त्यो बलि उसले खाने होइन, त्यसको चाहिँ अलिकति त्यो नकारात्मकै सङ्केत हुन्छ। त्यहाँ म गएको थिएँ नि त रिसर्च गर्नु अस्ति, किनभने म त डक्टरेस मान्छे हो, मैले सबै ठाउँ रिसर्च गरिसकेको छु। अब किताब लेख्नु मात्रै बाँकी छ नि त, म PhD holder मान्छे हो नि त। अनि म पाथिभरा पनि गएको छु, म यताको हाम्रो किराँत धर्मको शालिगहरू यता गुरुज्यू जाँदा म गएको थिएँ। उता जाँदाखेरि मलाई ठुलो त्यहाँ बिमारी लागेको छ क्या त्यहाँ, किनभने त्यो चाहिँ नराम्रो त्यो भोगबली ठाउँमा नि त्यो नराम्रोहरू मात्रै आउँछ क्या, खुन हुने ठाउँमा नि। सपोज तपाईँको घरमा, उदाहरण म एउटा दिन्छु, तपाईँको घरमा सादा सहकारी छ भने नि त्यो नराम्रोहरू घुसपेट हुनु सक्दैन तपाईँको घरमा।
सेसेन्द्र मेसेन्द्रहरू भूत।
से जागे त भूत प्रेत मसान ससान तपाईँको कुनैले छुँदैन। तर तपाईँको जाँड रक्सीहरू, अब खाने चिज चुरोट बेडीहरू जाँड रक्सीहरू मासु मांसहरू तपाईँकोमा पर्याप्त मात्रामा आइरहेको छ भने हो त्यहीँबाट घुसपैठ भएर आउने हो क्या। मासु छ खुनबाट, त्यही खुनबाट आउने हो ऊ पनि, त्यहीँ लिन भएर आउँछ। अब पकाउँदै गर्छ, अब खाँदै गर्छौँ, यता अघि भेटिहाल्छ।
हो,
त्यो नराम्रो देशानहरू चाहिँ त्यस्तोबाट आउने हो, तिनीहरू घुसपैठ भएर आउने हो।
बरु त्यो नखायो राम्रो
त्यो नखाँदाखेरि चाहिँ हाम्रोमा खाइँदैन पनि, आउँदैन पनि, डर पनि हुँदैन, तर्साउँदैन पनि, जहाँ गयो फिक्स हिँड्यो होइन। हामी त फिक्स हिँड्छौँ त, फिक्स हिँड्छौँ हामी। अब यसरी हिँडेर अब यहाँ यस्तो जङ्गलमा बसिराखेको छौँ, सुमसान बसेको छौँ।
तर यसो पनि नि अब खानेलाई त नखानु राम्रो भन्दाखेरि त कसैको चित्त दुख्ला, तर खानु चाहिँ खानु, तर भगवानको नाममा चाहिँ भोग बलि नदिनु।
न त।
भोगबली पनि दिनु हुँदैन।
नदिन भोगबली चाहिँ मलाई नि मन पर्दैन।
भोगबली चाहिँ अलिक हत्या चाहिँ
माङको नाममा भोग बलि
अब हाम्रो त अब पूजाआजामा फेरि कुखुरा सुकुरा
राम्रो होइन क्या, जति जेसुकै भने पनि।
आफ्नो देही मार्नु पनि एउटा पाप हो।
काट्नै पर्छ।
खानुलाई चाहिँ बरु खानु, तर माङको नाममा चाहिँ बिल्कुल भोग नदिनु। माङले कहिले पनि माग्दैन,
माग्दैन।
माग्दैन।
बलि माग्दैन।
बलि त बलि प्रथा त नराम्रो हो नि त यो त अलिक।
बलि त राम्रो त होइन, कसैको ज्यान लिएर अब आफ्नो आफूले पुण्य कमाउनु त त्यो कसरी हुन्छ त?
कसैको ज्यान दिएर हाम्रो पहिले लिम्बू राईहरूले त ए कुखुरा काटेर के के गरेर त्यो त राम्रो होइन के त।
ए मौलो काट्दा राँगा।
हाम्रो अहिले पनि गर्छ, अहिले पनि गर्छ।
अहिले पनि गर्छ त नबुझ्नेले चाहिँ गरेको। अब एक्काइसौँ शताब्दीमा पनि अब हामी दिमाग त राख्नु पर्यो नि त।
उँधौली उभौलीमा अनिवार्य हो
अहिले त भोग बलि दिएर त सम्भव हुँदैन अहिले त।
पर्यो,
अझै हाम्रो लिम्बुवानमा के छ, त्यो मौलो काट्दाखेरि राँगा नछिनाउने को त शिर ढल्छ अरे, अनि सबैले लपारिदिनु पर्ने।
छिनाउनै पर्यो।
अनि उसले छिनायो भने चाहिँ माथि माथि राखेर फुलमालाले उसले स्वागत गर्नुपर्ने।
पहिले राँगा काट्ने उसमा काट्छ कुनै कुनै ठाउँमा।
अझै पनि काट्दैछन् नि।
तपाईँ पनि लिम्बू?
म
म त
के लिम्बू?
पनि लिम्बू,
खाँटी लिम्बू नि,
होइन,
म पनि लिम्बू नै
सावा।
सावा।
हो।
हजुर, म त
ए सावा भने चाहिँ हामी मङ्गलसिंह दाई साबा हो?
सावा सावा साम्बा होइन, यता
ए तपाईँ ताप्लेजुङ हो?
छतर
छत्तर
ए छत्तर
पाक्सामा, उहाँ साम्बा होला।
पाक्सावा यताको।
साम्बा हो,
साम्बा चाहिँ ताप्लेजुङ
ताप्लेजुङ। होइन, हाम्रो एकजना दाई हुनुहुन्छ क्या,
शङ्खसभामा पनि छ, ताप्लेजुङमा पनि छ। अनि गुरुआमा पनि माथिदेखि नै आउनुभएको त, यहाँ साम्बा नै हो त।
साम्बा नै हाम्रो गुरुआमा।
कहाँबाट?
माथि ताप्लेजुङे सोलुङ्गेन साम्बा।
ताप्लेजुङबाट। गुरुआमा चाहिँ कहाँ बस्नुहुन्छ?
साम्बा पनि थुप्रै खालको छ नि त।
गुरुआमा चाहिँ कहाँ बस्नुहुन्छ?
माथि नि माङ्सेबुङमा,
माङ्सेबुङ भनेको क्या हो?
ए इलाम दमकदेखि माथि जानुपर्छ।
ए के माथि उसमा के हो, माथि पाथिभरामै हो क्या हो?
होइन हो, लारुम्बा हो।
ए गएको छुइनँ क्या हो म,
लारुम्बा जानुभएको छैन
कहिलेकाहीँ
कति ठाउँ घुमिसकेँ,
तपाईँहरू? जानुभएको छ? जानुहोस् न तपाईँहरू एकचोटि घुम्नु,
तपाईँको यो केन्द्रको मेन कार्यक्रम भनेको
त्यहीँ हुन्छ सबै।
गुरुको जन्मोत्सव मङ्सिर 18, गुरुआमाको फागुन 3, अनि यो माङवा हाङवा बिउ बिजन दिने चाहिँ माघ 6 गते। त्यो बेला जानुहोस् त, कति भव्य
टन्नै हुन्छ है
भव्य हुन्छ। अनि फागुन 3 गते कार्यक्रम ठुलो हुन्छ।
जाने।
तपाईँहरूले त जानुपर्छ नि। माङ सतौँ औँसी माङ हो कि। अहिलेको तपाईँको शिवजी भने पनि उयो, कृष्ण भने पनि त्यही उयो कि, राम भने पनि उयो।
राम भने
अब पहिले गल्ती गरेको छ भने जाने हो, माफी माग्ने हो, छुने हो, अनि यसो 150 दिने हो, तपाईँको 1000 माफ हुन्छ एकचोटि छुनुभयो भने।
गल्ती त सबैले गरेकै छ नि, तपाईँले माफ माग्नै
होइन हो, त्यो हामीले भोग, हामीले अनुभव पनि गरेको छौँ, रिसर्च पनि गरेको छौँ। त्यहाँ तपाईँले जाने बित्तिकै, भेट्ने बित्तिकै त्यो सपनाको माध्यमबाट तपाईँले अटोमेटिक दिन्छ क्या, पाउनुहुन्छ। सोचेकोहरू पनि पुग्दै जान्छ फेरि। सतौँ औँसी माङ हो नि त, अनि त्यही भएर
देशको ठुल्ठुलो नेताहरू त्यहीँ आएर
जाने हो।
ती माग्छ सबैले, तर नेताहरू मागिसकेपछि आउँदैन।
मागेर।
केपी ओली त्यहीँ गएको थियो क्या हो?
केपी ओली ती मागेको 3 चोटि।
ए
केपी ओलीले 3 चोटि ती मागेको
तपाईँ जानु पर्यो।
तपाईँको गिर्जाले म बाँचिन्जेल प्रधानमन्त्री खाउँ है भनेर मागेको ठाउँै त्यही हो।
त्यही ठाउँ
लु के छ,
केपी ओलीले कसरी जित्यो थाहा भयो नि?
हो नि।
म त चोर्न आएको है।
सुरुमा विश्वदीप लिङ्गदेनले हार्यो नि त, विश्वदीप लिङ्गदेनले हार्यो नि त, हरायो नि त ओलीले, अनि त्यहाँ गएर मागेको, जित्यो।
हरायो, माग्यो, जितिहाल्यो। अहिले पनि जितिरहेछ।
तपाईँको संसद जित्यो, त्यहाँदेखि अध्यक्ष माग्यो, अध्यक्ष जित्यो, प्रधानमन्त्री माग्यो, प्रधानमन्त्री दियो, सबै दियो, तर भुलिगयो।
त्यही त होइन, उसलाई माथिबाट अब चाँडा किडनी भइसक्यो यार मान्छे यार, र पनि ठिक छ।
अनि ऊ हामी चाहिँ मर्न आँटेको जस्तो ऊ चाहिँ रग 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 कस्तो रातो न पिरो होइन।
आशीर्वाद छ नि त।
गर्ने
अनि गिरिजा प्रसाद कोइराला बाचिन्जेलसम्म मलाई प्रधानमन्त्री दिनुहोस् भनेर हाम्रै अगाडि माग्नुहुन्थ्यो। लु बाचिन्जेलसम्म लु खाउ न त, के भयो त भने बाचिन्जेलसम्म खायो त। 8 चोटि प्रधानमन्त्री, अब हामी एकचोटि हुँदैनौँ, ऊ 8 चोटि खायो त, अनि के अनि चाहन्छु नि हो त।
मनदेखि माग्नु पर्यो, मनदेखि माग्यो पायो।
त्यहाँ जे सोचे त्यही पाउने हो। त्यो गेटबाट छिरेपछि होइन, जे मागे पनि त्यहाँ नै सत्य माग्नु पर्यो, शक्ति माग्नु पर्यो।
एउटै कुरा मात्रै माग्नु पर्ने होला, जतिवटा जतिवटा
शक्ति भएपछि सबै भइहाल्छ त तपाईँको।
ल जानुपर्ने भयो।
उपद्रो चाहिँ माग्नु भएन क्या।
त्यो त माग्नु भएन नि।
साँच्चै उपद्रो माग्यो भने उपद्रो मात्रै पाइन्छ नि।
त्यो माग्नु हुँदैन।
तपाईँको मैले एकचोटि रिसर्च गरेको छु, एउटा बस हामीले रिजर्भ लगेर गएको थियौँ। अन्त त्यो के भयो भने त्यो एकजना हाम्रै यहाँ गाउँको एकजना भतिज पर्ने हो, ऊ चाहिँ ए तिमीहरूको माग्ने देख्छ यी रक्सी भनेर त्यो यसो देखाउँदै खान्थ्यो क्या।
अन्त मैले यसो विचार गरेँ, होइन हौ यो त आध्यात्मिक चिन्तन ठाउँ हो, यो ठाउँमा त जे माग्यो त्यही पाउँछ भने यसले त रक्सी मात्रै माग्यो, अब यो मात्रै पायो भन्ने मनमा सोचेको थिएँ। अस्ति मरिसक्यो।
रक्सी नै खाएर गएको।
यहाँ अनमोल गाडी चल्छ कि त्यसैको मालिक हो।
अस्ति गइसक्यो।
त्यस्तो पो हुन्छ त।
उमेर?
उमेर त हाम्रै उमेरमा भर्खर
उमेर
34 साल कति वर्षमै गयो।
मरेको नि, 34 सालले नि भर्खर 47 48 वर्षमा। त्यहाँ जे माग्यो त्यही पाउने हो क्या। उसले अब त्यो रक्सी मात्रै माग्यो, माग्ने देख्छ त, खोइ देख्यो भन्छ, यसो घटघट घटघट खान्थ्यो होइन, अनि अस्ति गइसक्यो, देख्दैन भन्थ्यो क्या, नपत्याएको क्या।
उनीहरूको मागले त गर्छ, मैले रक्सी खाएको देखेन हौ भन्थ्यो।
यो नेपालीहरूलाई चाहिँ देखाउनै पर्ने कि अनि मात्रै विश्वास गर्ने, त्यो बानी राम्रो छैन है नेपालीहरूको चाहिँ फेरि।
अब मेन्नी माङ मेन्धा माङ निस्से सेखा कुनो माङ भनेको छ नि त, नदेख्ने नजानिने तरिकाले, तर एउटा सत्य हो है, ईश्वर चाहिँ सत्य नै साँच्चै नै छ है भन्ने छ नि
त्यही भएर।
तर
त, र उसलाई देख्नै पर्ने, देखाउनै पर्ने।
ठिक छ, ल ल, आज धेरै कुरा थाहा भयो यहाँ आएर यहाँको बारेमा मात्रै होइन अरू बारेमा पनि धेरै कुरा थाहा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
ए ल, सेवारो ल।
अब इलामको बारेमा।
सेवारो।